के तपाईलाई ल अफ अट्र्याक्सनको बारेमा थाहा छ? यसले के भन्छ भन्दा हामीले मनमा जे पनि सोचेको हुन्छौँ त्यही कुरा हाम्रो वास्तविक जीवनमा भइदिन्छ। तर प्रश्न उठ्छ, यदि हामीले जे सोचेको हुन्छौँ त्यही नै भइदिने हो भने हाम्रो जीवनमा किन गलत भइरहेको हुन्छ त? किनकि हामी त आफ्नो बारेमा राम्रै सोचेका हुन्छौँ। नमस्कार, म तपाईहरुकै कल्याण मित्र स्पिरिचुअल लाइफ कोच स्वामी श्री पुष्प हो। म पनि यसमा सहमत छु कि वास्तवमा हामीले जे सोच्छौँ यही नै हाम्रो जीवनमा भइदिन्छ। तर किन हाम्रो जीवनमा गलत भइरहेको हुन्छ त? यसका दुईवटा कारण छन्। एउटा कारण भनेको हाम्रो अवचेतन मन। वास्तवमा हाम्रो माइन्ड दुई भागमा विभाजित छ, एउटा कन्सियस माइन्ड र एउटा सबकन्सियस माइन्ड यानि अनकन्सियस माइन्ड। अब यो कन्सियस माइन्डले 10% हिस्सा ओगटेको हुन्छ र हाम्रो सबकन्सियस माइन्डले 90% यानि 90% हिस्सा ओगटेको हुन्छ। र हामीले जुन मैले सोचेको छु भनेर हामीले सोचिराखेका हुन्छौँ त्यो चाहिँ हाम्रो 10% मनले सोचेको हुन्छ। हाम्रो विचारमा मात्रै माथि माथि हामीले सोचेका हुन्छौँ र हाम्रो 90% हाम्रो अचेतन मन चाहिँ भित्र के छ त्यो हामीलाई थाहै हुँदैन। र अन्ततः रिजल्ट आउँदाखेरि 100% क्यालकुलेसनमा जुन हिस्सा बढी छ त्यसले नै रिजल्ट दिन्छ। यानि हामीले कन्सियस माइन्डबाट सोचेको कुराभन्दा हाम्रो अचेतन मनमा भएको कुराबाटै हाम्रो रिजल्ट आउने हुनाले अन्ततः रिजल्ट आउँदाखेरि हामीले मनमा सोचेकै कुरा हाम्रो वास्तविक जीवनमा हामीले नै सोचेको कुरा भइरहेको हुन्छ। तर यति हो कि हामीलाई नै थाहा हुँदैन कि हामीले भित्रभित्र के सोचेका हुन्छौँ। फरक यति हो। अब यो अचेतन मन चाहिँ कसरी कहिले निर्माण हुन्छ त? यसमा पनि एउटा भनेको चाहिँ वैज्ञानिक तरिकाले मात्रै बुझ्न चाहनुहुन्छ भने यो चाहिँ हाम्रो आमाको गर्भमा आएदेखि 7 वर्षको उमेरसम्म 75% निर्माण हुन्छ र त्यसभन्दा पछाडि 25% निर्माण हुँदै जान्छ र 14 वर्षको उमेरसम्म चाहिँ लगभग बनिसक्छ भनेर भनिन्छ। र हाम्रो 90% हाम्रो मन चाहिँ 14 वर्षमा बनिसक्दो रहेछ र त्यो उमेर हामीले पार गरिसक्यौँ। यदि भाग्यवश कोही मान्छे 14 वर्षको उमेरसम्म सही उसले अनुभव गर्न पायो, सही वातावरणमा हुर्क्यो र उसको सबकन्सियस माइन्डमा सही प्रोग्रामिङ भयो भने लकिली त्यो मान्छेको जीवन राम्रै हुन्छ। र दुर्भाग्यवश यदि उसको माइन्ड 14 वर्षको उमेरसम्म गलत तरिकाले प्रोग्रामिङ भएको खण्डमा उसले त्यसपछि जतिसुकै टाउको ठोके पनि उसले भनेको अनुसारले रिजल्ट दिँदैन। त्यही भएर त धेरैजनाले भनेको सुन्नुभएको होला नि, जति गरे पनि भाग्यमा रहन्छ भन्ने चाहिँ नहुँदो रहेछ। वास्तवमा यो भाग्य भन्ने चिज पनि यही सबकन्सियस माइन्ड हो, योभन्दा बाहेक केही पनि होइन। अब यो हामीले थाहा हुनुभन्दा अगाडि नै यो बनिसकेको हुनाले यसलाई हामीले भाग्य भन्नु पनि ठिकै छ, तर हामीले यो भाग्य पनि बदल्न सक्छौँ यदि सबकन्सियस माइन्डलाई फेरि रिप्रोग्रामिङ गर्ने हो भने। एउटा कारण चाहिँ यो। र अर्को धार्मिक कारण आध्यात्मिकतामा जाने हो भने यहाँ त के भनिन्छ भन्दा यो हाम्रो सबकन्सियस माइन्ड चाहिँ जन्मेदेखि मात्रै बन्दैन, हाम्रो त पूर्व जन्मको पनि कुरा छ नि त। यो पूर्व जन्म जन्मौँ जन्मदेखि हामीले जति पनि जन्महरू बाँच्यौँ त्यो जन्ममा हामीले कस्तो कस्तो अनुभव गऱ्यौँ माइन्डमा, त्यसले बन्छ। त्यही भएर त कर्म संस्कारको कुरा छ त, संस्कार कर्म बन्धन, यसरी चाहिँ हाम्रो माइन्ड बनेको हुन्छ। अन्तिममा रिजल्ट दिँदाखेरि हाम्रो यो माइन्डबाटै आउने हो, तर यो माइन्ड बन्नको लागि विगतले भूमिका खेल्छ, चाहे यही जन्मको होस् चाहे अनेक जन्मको होस्। र अर्को कारण भनेको चाहिँ हामीले आफ्नो बारेमा पो राम्रो सोच्छौँ त, के हामीले वास्तवमै सबैको बारेमा राम्रो सोच्छौँ त? प्रश्न यो होइन कि हामीले कसको बारेमा राम्रो सोच्छौँ या नराम्रो सोच्छौँ, प्रश्न यो हो कि हामीले हाम्रो मनमा के राम्रो सोच्छौँ र हामीले हाम्रो बारेमा बसेर राम्रो सोच्ने भन्दा नि त्यसको अनुपात चाहिँ अरूको बारेमा नराम्रो सोचेको अनुपात ज्यादा छ। त्यो सोचाइ त हाम्रो मनभित्र छ नि त, र त्यही अनुसारले रिजल्ट दिने हुनाले अन्तत हाम्रो जीवनमा नराम्रो घटना घटिरहेको हुन्छ। अब यसलाई के गर्ने त, यसको समाधान के छ भन्दा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले जबरजस्ती कन्सियस माइन्डमा सकारात्मक सोच्नतिर लाग्ने भन्दा नि त्यो पनि ठिक छ, तर हामीले हाम्रो अनकन्सियस माइन्डमा कस्तो खालको प्याटर्न छ त्यसलाई बुझ्न जरुरी छ। त्यसलाई पहिला हामीले बुझ्नुपर्छ। त्यस पछाडि अब त्यसलाई बिस्तारै बिस्तारै समय लाग्छ यसलाई रिप्रोग्रामिङ गर्ने।
हाम्रो सबकन्सियस माइन्डलाई रिप्रोग्रामिङ गर्ने हो। यही प्रक्रिया चाहिँ ल अफ अट्र्याक्सन हो। र अब यो प्रक्रिया एकदमै लामो छ हैन, यसको लामो कोर्स हुन्छ र त्यो कोर्स पर्सि सोमबारबाट डिप्लोमा लेभलको ल अफ अट्र्याक्सनको कम्प्लिट कोर्स हुँदैछ। 2 हप्ताको, हरेक दिन बेलुका 7:30 देखि 9:30 बजेसम्म अनलाइन मार्फत हुन्छ र त्यो चाहिँ पेड हुन्छ, तपाईलाई शुल्क लाग्छ। तर आज शनिबार बेलुका 2 घन्टा 7:30 देखि 9:30 बजेसम्म तपाईहरुको लागि ल अफ अट्र्याक्सनको फ्री मास्टर क्लास मैले दिँदैछु र त्यो 2 घन्टाको फ्री मास्टर क्लासमा हामी कम्प्लिटली ल अफ अट्र्याक्सनको बारेमा बुझ्नेछौँ, कम्प्लिटली बुझ्छौँ। 2 घन्टामा इनफ हुन्छ बुझ्नकै लागि चाहिँ। तर यसको इम्प्लिमेन्ट तपाईँ आफैले गर्नलाई तपाईँलाई सक्दिनँ जस्तो लाग्छ भने 2 हप्ता मसँग बसेर यसको डिपमा, डिटेलमा तपाईँको माइन्डलाई चाहिँ एक एक गर्दै मैले चाहिँ गाइड गर्दै लैजान्छु परिवर्तन गर्नको लागि। यदि यसमा इनरोल गर्न चाहनुहुन्छ भने 2 हप्ताको पेड कोर्सको लागि चाहिँ तपाईँले मसँग कुरा म्यासेज गर्नुहोस् अनि बुक गर्नुपर्ने हुन्छ त्यसको लागि। आजको फ्री मास्टर क्लासको लागि चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यही लिङ्क र आइडी पासवर्ड मार्फत भरे 7:30 बजे जोडिनुहोला। हस्त, नमस्ते, धन्यवाद।